सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। सदाको शुक्रबार झैँ आज हामी इन्द्रेणी अन्तर्गत फिल्मी खबर, रिलिज भएका चलचित्र सम्बन्धी जानकारी, गायक तथा सङ्गीतकार शरद अधिकारी सागरसँगको कुराकानी र रङ्गमञ्चका खबर ल्याएर उपस्थित भएका छौँ। साथी लक्ष्मी र म किरण। अब लागौँ आजको फिल्मी खबरतर्फ।
नेपाल चलचित्र संघको नयाँ कार्यसमिति अध्यक्षमा प्रदीप कुमार उदय निर्विरोध निर्वाचित भएका छन्। मंगलबार भएको संघको 44औं साधारण सभाले उदयलाई अध्यक्षमा चयन गरेको हो। सभाले उदयको नेतृत्वसहित 13 सदस्यलाई पनि निर्विरोध चुनेको छ। 3 वर्ष कार्यकालका लागि अन्य पदको बाँडफाँड भने निर्वाचित सदस्यबाट कार्यसमितिको बैठकले चुन्ने प्रावधान रहेको छ। सदस्यहरूमा राजीव कुमार शाह, मिजाज पोखरेल, नारायण प्रसाद आचार्य, गोपाल काजी कायस्थ, अर्जुन श्रेष्ठ, विक्रम पराजुली, अशोक शर्मा, नरेन्द्र महर्जन, वीरेन्द्र नारायण श्रेष्ठ, मदनमान बज्राचार्य, मधुसूदन प्रधान, कपिल दा र ओम जैसी रहेका छन्। नवनिर्वाचित अध्यक्ष उदयले संघलाई व्यक्तिगत सोचभन्दा समूहगत सोचले अघि बढाउने जिकिर गर्दै त्यसका लागि सबैलाई गतिशील हुन आग्रह गर्नुभयो। गायक पन्नाकाजी शाक्यको गत बुधबार 85 वर्षको उमेरमा निधन भएको छ। विक्रम सम्वत 2008 देखि रेडियो नेपालमा गायकका रूपमा जागिर खाएका उनले 2042मा अवकाश लिएका थिए। पन्नाकाजीले मबिबी शाह, जनार्दन सम, रत्न शमशेर थापा लगायतका रचनामा स्वर दिएका थिए। आफै कुशल संगीतकार भएकाले लोलाएका ती ठूला आँखा, बिहानी घाम जस्ता गीत कम्पोज गरेर उनले गाएका थिए। सरोज कुमार शाक्यको रचना रहेको तिरिरी मुरली बज्यो गीत पन्नाकाजीलाई सम्झाउन पर्याप्त छ। गायक बुलु मुकारुङका अनुसार पन्नाकाजी 2023मा रेडियो नेपालबाट सर्वश्रेष्ठ गायक घोषित भएका थिए। संगीतकी शौखिन आमाकै कारण उनी गायनमा तानिएका थिए। उनका नाममा झण्डै 400 गीत रेकर्ड भएको पाइन्छ। लिजेन्ड अफ पन्नाकाजी, भजन कीर्तन, आफ्नो संसार जस्ता एल्बम उनका थिए। लोकाधुनिक र भजन गायनमा उनको योगदान उल्लेख्य रहेको पाइन्छ। पन्नाकाजीका दुई छोरा प्रवेशमान र पवित्रमान शाक्य संगीतमै लागेका छन्। यस वर्षको ओस्कर अवार्डमा फिल्म लाला ल्यान्ड 24 विधामध्ये सर्वाधिक 14मा मनोनित भएको छ। ओस्कार इतिहासमै सर्वाधिक विधामा मनोनित हुने कीर्तिमान बनाएका अल अबाउट एभ र टाइटानिक पनि यतिमै परेका थिए। अल अबाउट एभ सनको 50को दशकमा आएको थियो। टाइटानिक 20औं शताब्दीको सर्वाधिक उत्कृष्ट फिल्म मानिन्छ। लाला ल्यान्ड उत्कृष्ट फिल्मको विधासहित निर्देशक, अभिनेता, अभिनेत्री, छायाङ्कन, पटकथा जस्ता महत्त्वपूर्ण विधा सहित अन्य 8 विधामा उत्कृष्ट 5को मनोनयनमा पर्न सफल भएको हो। लाला ल्यान्ड भन्दा 6 विधा कम सहित मुनलाइट र अराइभल समान 8-8 विधामा मनोनयनमा परेका छन्। त्यसबाहेक Hacksaw Ridge, Manchester by the Sea र लायन 6-6 विधामा मनोनयनमा परेका छन्। मनोनयन ओस्करले बिहिबार आफ्नै अनलाइन मार्फत सार्वजनिक गरेको हो। फेब्रुअरी 26को रात लस एन्जल्समा वितरण गरिने 89औं संस्करणको ओस्कर कार्यक्रमलाई 121 देशमा प्रत्यक्ष प्रसारण गरिनेछ। चलचित्र जात्रा अमेरिकामा पनि प्रदर्शन भएको छ। जात्राको यो विशेष प्रदर्शनीमा सहभागी हुन निर्माता तथा अभिनेता रविन्द्र सिंह बानिया अहिले अमेरिका पुगेका छन्। प्रदीप भट्टराईद्वारा निर्देशित जात्राले नेपालमा राम्रो व्यवसाय गरेको थियो। चलचित्र यो साइनो मायाको लिरिकल गीत युट्युब मार्फत प्रिमियर गरिएको छ। चैत्र 4 गतेदेखि प्रदर्शनमा आउने यो चलचित्रलाई अरुण कुमार प्रधानले निर्देशन गरेका हुन्। सार्वजनिक गरिएको अमर रहोस् गीतमा कुन्दन थापाको संगीतमा मनिषा पोखरेल तथा कोशिश छेत्रीको स्वर सुन्न सकिन्छ।
अब लागौँ लिटरेचर फेस्टिभलतर्फ। 2068 सालदेखि काठमाडौँमा सुरु नेपाल लिटरेचर फेस्टिभलको छैटौं श्रृङ्खला आज शुक्रबारदेखि पोखरामा चल्दैछ। यसै वर्षको आखिरी महिनामा देशका अरू क्षेत्र समेत साहित्य मेलामा आउँदैछन्। कवि कवि भेला भएर आफैले आफैलाई दिनभर कविता सुनाउने शैली अब बदलियो। हिजो आज साहित्य गोष्ठी हुँदैनन्, लिटरेचर फेस्टिभल हुन्छन्। शब्दार्थ उस्तै लागे पनि भावार्थ अलग छ। भिन्न विधा र क्षेत्रका विज्ञ एकै ठाउँमा जुट्नु यस्तो फेस्टिभलको आकर्षण हो। पछिल्ला वर्षमा युवाहरूको बढ्दो उपस्थितिले फेस्टिभलको शक्ति पुष्टि गर्छ।
एकोहोरो प्रवचन होइन, प्रश्न गर्ने संस्कृतिलाई यस्ता फेस्टिभलले बढावा दिइरहेका छन्। काठमाडौँमा व्यापक युवा र टिनेजर्सले भरिभराउ हुने गरेको साहित्य मेला अब पोखरामा चलेको छ। अब लागौं यो साता रिलिज भएका चलचित्र सम्बन्धी जानकारीतर्फ। शाहरुख खानका चलचित्र प्रदर्शन हुँदा अरू कुनै पनि चलचित्र प्रदर्शन गर्ने हिम्मत गर्न नसक्ने अवस्था थियो, तर आज शुक्रबार सार्वजनिक भएको चलचित्र रडसँग ऋतिक रोशन अभिनीत काबिल पनि प्रदर्शनमा आएको छ। अब लागौं रंगमञ्च सम्बन्धी समाचारतर्फ। काठमाडौँमा रहेका थिएटरहरूमा फेरि नाटकको मौसम प्रारम्भ भएको छ। यतिबेला अनामनगर स्थित मण्डला थिएटरमा सरोज खनाल, सरिता गिरी, सिर्जना सुब्बा आदि 12 जना कलाकारले अभिनय गरेको नाटक 12 दुर्वासा मञ्चन भइरहेको छ, जसका निर्देशक राजन खतिवडा हुन्। यसैगरी 32 पुतली स्थित शिल्पी थिएटरमा घिमिरे युवराजको निर्देशनमा नाटक दीक्षान्त मञ्चन भइरहेको छ। कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी गायक तथा संगीतकार शरद अधिकारी सागरसँग कुराकानी गर्नेछौँ। ब्रेकपछि कार्यक्रम इन्द्रेणी अन्तर्गतको कला र मनोरञ्जनमा फेरि स्वागत छ। सुगम संगीत गायक तथा संगीतकार शरद अधिकारी सागरसँग हामीले कुराकानी गरेका छौँ। दाङ गोगलीका सागर पहिलो पटक गीत गाउन 2057 सालमा काठमाडौँ आएका थिए। रत्न राज्यलक्ष्मी क्याम्पसमा गायन विषय लिएर अध्ययन गरेका सागर अहिले संगीत पनि भर्ने काम गर्छन्। उनै गायक तथा संगीतकार सागरलाई गायन र संगीत दुवै रोजेको व्यक्ति किन दुवैतिर लागेको भनी सोधेका छौँ। उनै गायक तथा संगीतकार सागरलाई गायनतिर लागेको व्यक्ति किन दुवै क्षेत्रलाई रोजेको भनी सोधेका छौँ। तपाईँ गायन क्षेत्रमा पनि हुनुहुन्छ, सङ्गीत क्षेत्रमा पनि हुनुहुन्छ, यो एउटा मात्रै नरोजेर दुवैतिर किन लाग्नुभयो तपाईँ?
खास म गायनकै लागि म काठमाडौँ छिरेको अथवा मेरो करियर गायनमै हो। पछि गायनलाई अगाडि बढाउने क्रममा सङ्गीतमा पनि अलिकति केही रुचि भयो, केही सिर्जना गरौँ भन्ने एउटा भावनाले गर्दाखेरि सङ्गीत पनि अगाडि बढाएँ बिस्तारै।
केमा सजिलो हुन्छ?
अब वास्तवमा गायन भनेको कसैको सृजनालाई प्रस्तुत गर्नु मात्रै हो। हुन त त्योभित्र पनि धेरै कुराहरू, गायकीको कुराहरू हुन्छ, सुर ताल लयको कुराहरू। सङ्गीत गर्नु अझ गाह्रो कुरा जस्तो लाग्छ मलाई, किनभने त्यो भनेको नितान्त सिर्जना गर्ने कुरा हो।
यो अब एउटा मात्रै रोज्नु पर्ला कि नपर्ला तपाईँलाई?
एकअर्कासँग रिलेटेड कुराहरू हो गायन र सङ्गीत भनेको। आफ्नो गायकीलाई निखार्नको लागि पनि सङ्गीत आवश्यक ठानेर मैले खास सङ्गीतमा लागेको हुँ। हेरौँ अब गर्दै जाउँ, मेरो खास गायन मेरो प्रायोरिटी हो। सङ्गीत पनि अब केही समय भएको बेला, एउटा चाहिँ मुड भएको बेलामा चाहिँ सिर्जना गरिराखेको छु। सङ्गीतलाई व्यावसायिक हिसाबले अगाडि जाने कि गायनलाई लिएर जाने भन्ने कुरामा चाहिँ अब मेरो प्रायोरिटी गायन नै हो। त्यसको साथसाथै केही आफूलाई चित्त बुझेको मनपर्ने शब्दहरू त्यस्तो हुँदाखेरि कहिलेकाहीँ अब कामहरू आउँदाखेरि सङ्गीत गर्ने गरेको छु।
पढ्नुभन्दा अगाडि नै तपाईँले गीत गाउनु हुँदो रहेछ, किन पढ्नु भयो त?
खास चाहिँ अब म एउटा गाउँमा जन्मेको मान्छे, सङ्गीतको लागि अब एउटा रहरले, हुन त बाल्यकालदेखि नै एउटा सङ्गीतप्रतिको एउटा मोह थियो। अब विभिन्न अब चाडपर्वदेखि लिएर त्यो खालको कार्यक्रमहरू हुँदाखेरि अब गाउने गर्थेँ। त्यो बाहेक भनेको अब सिक्नको लागि त्यस्तो एकाडेमिक त्यस्तो यो स्कुल कलेजहरू इन्स्टिट्युटहरू केही पनि थिएन, त्यहाँ पोसिबल थिएन। अब आफ्नै विवेकले भ्याए जति अब रेडियोमा गीतहरू सुनेको भरमा चाहिँ गाइन्थ्यो, सुनिन्थ्यो, सिकिन्थ्यो। र जब रेकर्डिङको लागि म पहिलोपटक काठमाडौँ छिरेँ 2057 सालमा म्युजिक नेपालमा छिरेँ, अनि त्यसपछि मलाई महसुस भयो, मलाई याद छ त्यति बेला निकै नै चर्चाको शिखरमा हुनुभएको सङ्गीतकार हाम्रो शिलाबहादुर मोक्तान दाई हुनुहुन्थ्यो। र उहाँले चाहिँ मेरो रेकर्डिङको बेलामा आवाज सुनेपछि मलाई बोलाएर दाइले भन्नुभएको थियो, तपाईँको आवाज चाहिँ निकै राम्रो लाग्यो मलाई, के छ तपाईँ कतै सिक्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भन्नुभयो उहाँले। होइन दाइ, म एउटा गाउँमा जन्मेको मान्छे, आफ्नो रहरले म सङ्गीतलाई एउटा रहरको रूपमा चाहिँ मैले लिएको थिएँ, सिकेको छैन भन्ने कुरा गर्दा उहाँले चाहिँ सिक्नुभयो भने यसमा तपाईँको भविष्य राम्रो छ भन्ने कुरा गर्नुभयो। त्यसपछि सिक्नुपर्छ भन्ने एउटा भावना आयो र सिक्नको लागि वातावरण अब गाउँमा नभएको कारणले गर्दाखेरि अब यसको लागि बेटर भनेको काठमाडौँ नै हुन्छ भनेर मैले डेस्टिनेसन काठमाडौँ बनाएर हिँडेको।
यो क्षेत्रमा चाहिँ किन आउनुभयो तपाईँ?
यो डेफिनेटली मेरो बच्चादेखिको एउटा रहर हो, रुचि नै हो, त्यस कारणले नै म अगाडि बढेको।
के रहेछ यो गीत चाहिँ, के रहेछ?
गीत सङ्गीत भनेको अब यो महासागर हो, यो भित्र छिरिसकेपछि यसबाट बाहिर निस्कन कल्पना पनि गर्न सकिँदैन। बिस्तारै रहरलाई एउटा चाहिँ करियर, आफ्नो एउटा प्यासनको रूपमा बढ्दै गइसकेपछि अब यो बाहेक बाहिर जस्तोसुकै दुनियाँमा गए पनि, जहाँ गए पनि, जे उपलब्धि भए पनि योभन्दा टाढा हुन सकिँदैन।
गीतकारको क्षेत्रमा चाहिँ लाग्ने चाहना छ छैन?
हुन त अब तिनवटै विधा एकअर्कासँग जोडिएको हो, त्यसमा पनि अब म लिटरेचरको विद्यार्थी पनि हो। म गीतलाई राम्रोसँग केलाउने बुझ्ने गर्छु, त्यो भावनाहरू हुन्छ, आउँछ कहिलेकाहीँ लेख्नु पाए हुन्थ्यो भनेर। मैले अब त्यस्तो लेखनलाई नै अगाडि बढाउँछु भन्ने सोच त बनाएको छैन। यद्यपि मैले एउटा अब भर्खरै बजारमा आउँदै गरेको एल्बममा चाहिँ एउटा गीत लेखेको छु, एउटा डुएट म र मेरो श्रीमतीले गाएका छौँ। तर धेरै लेखन अलिक साहित्यभित्रको एउटा विधा भए पनि, सङ्गीतभित्रको एउटा विधा भए पनि तिनटै कुरालाई अगाडि लिएर जानलाई डेफिनेटली गाह्रो हुन्छ। सङ्गीत चाहिँ मैले आफ्नो गायकीलाई सुधार्नको लागि पनि सङ्गीत सुरु गरेको हुँ। रचना चाहिँ मेरो प्रायोरिटी होइन।
यो गीत सङ्गीतमा लाग्ने बेलामा, यो क्षेत्रमा लाग्दाखेरिमा चाहिँ यसैलाई पेसा बनाएर अगाडि बढ्दाखेरि आफ्नो धेरै पैसा पनि खर्च गर्नुपर्छ भनेर भन्छन्,
अवश्य पनि यो क्षेत्रमा निकै कठिन पनि छ र सम्भावना पनि त्यत्तिकै छ। हो, अवश्य पनि म लामो समयदेखि यो क्षेत्रमा सङ्घर्षरत छु, तर मेहनत गरेर अगाडि बढेपछि अवश्य पनि यो क्षेत्रमा सर्भाइभ गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ।
पैसा नै फाल्नुपर्छ भनेर भन्छन् नि।
एउटा पक्ष त्यो पनि हो, किनभने एउटा नयाँ कलाकारलाई इस्टाब्लिस हुनको लागि गीतहरू रेकर्डिङ तयार गर्नु पर्यो, रेकर्डिङहरू गर्नु पर्यो, त्यसको म्युजिक भिडियोहरूको ट्रेन्ड आएको छ अहिले, म्युजिक भिडियो बनाउनु पर्यो, मिडिया प्रमोसन गर्नु पर्यो। विभिन्न कारणले गर्दाखेरि त्यो लागत खर्च अब आफैले नै बेहोर्नु पर्ने अवस्था छ र यसको फिजिकल मार्केट अहिले छैन, कुनै बेला थियो। त्यसले गर्दाखेरि हिजोभन्दा आज सङ्गीत क्षेत्र व्यावसायिक हिसाबले चाहिँ निकै कठिन छ। तैपनि भोलिको लागि एउटा आफ्नो नाम स्थापित गरिसकेपछि यो क्षेत्रमा टिक्न सकिन्छ, बाँच्न सकिन्छ भन्ने आशामा लागेको छु।
के के गर्नुहुन्छ तपाईँले?
नितान्त मेरो सङ्गीत क्षेत्र नै हो। मैले आफ्नो गायनलाई निरन्तर अगाडि बढाइरहेको छु, त्यसको साथसाथै सङ्गीत गर्ने काम पनि गरिरहेको छु। अहिले चाहिँ अब भनौँ न अलिक पहिलाको तुलनामा कामहरू धेरै आउन थालेको छ, सङ्गीतहरू मैले निरन्तर गरिरहेको छु। त्यही त्यसको साथसाथै दुईवटा एट अ टाइम, एउटा चाहिँ मेरो आफ्नै सोलो एल्बम छ गायनमा र एउटा चाहिँ मेरो आफ्नै सङ्गीतमा चाहिँ म र मेरो श्रीमती हामी दुईजनाले दुईवटा एल्बम चाहिँ एकैचोटि गर्दैछौँ। त्यो बाहेक फुटकर गीतहरू, गजलहरू, अब अन्य कामहरू पनि गरिरहेको छु, रेकर्डिङको काममा व्यस्त छु।
तपाईँले कसको प्रेरणाले यो क्षेत्रमा लाग्नुभयो र कसरी अगाडि बढिराख्नु भएको छ?
परिवार हरेक कुराको सफलताको लागि एकदमै महत्त्वपूर्ण हुन्छ, यो सङ्गीत क्षेत्र मात्र नभएर। यो कुरामा चाहिँ म आफूलाई निकै भाग्यमानी ठान्छु। अब यसलाई एउटा मेरो सामान्य एउटा रुचि हो। त्यस पछाडि मलाई मेरो घरबाट परिवारबाट पनि पूर्ण सहयोग थियो। पहिला मेरो बुवा आमा दाजु सबै परिवारबाट भनौँ, र अहिले मेरो आफ्नो बच्चा बच्ची परिवार छ र एक किसिमको साङ्गीतिक माहौल छ घरमा र यसको लागि मलाई काम गर्नको लागि कुनै खालको समस्याहरू छैन। त्यसले धेरै नै सजिलो हुन्छ, धेरै नै ऊर्जा हुन्छ अगाडि बढ्नको लागि। र मलाई अब इन्सपिरेसनको लागि कुरा गर्नु पर्दाखेरि मेरो एउटा परिवार पनि हो र मेरो आफ्नो जीवनसाथी पनि हो।
ग्रामीण क्षेत्र तर पैसा नै नभएको व्यक्ति, इच्छा चाहिँ भएका व्यक्तिहरूलाई यो क्षेत्रमा चाहिँ सक्सेस बन्न सजिलो छ?
अवश्य पनि स्थापित हुनको लागि गाह्रो छ, जुनसुकै क्षेत्रमा पनि गाह्रो छ जस्तो लाग्छ।
एउटा विश्वास के हो भने यदि आफूमा त्यो क्षमता छ, त्यो खालको मेहनत छ भने पैसा नै सब थोक हो भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ।
तपाईँले गीत गाएरै सङ्गीतै दिएरै तपाईँको आर्थिकको उपार्जन भएको छ कि अर्को केही पनि गर्नुहुन्छ तपाईँले?
सुरु सुरुमा चाहिँ निकै नै कठिन थियो। सुरुमा मैले शिक्षण पेसालाई अपनाएको थिएँ। त्यसपछि व्यावसायिक हिसाबले हामीले रेकर्डिङ स्टुडियो सञ्चालन गऱ्यौँ। त्यो एउटा व्यवसाय पनि थियो र त्यसमा बसेर आफूले गीत सङ्गीतको कामहरू गर्नलाई त्यो काम गरिएको थियो। अहिले अब एउटा सङ्गीत बाहेक मैले आफ्नो व्यवसाय पनि गरेको छु, तर सङ्गीतबाटै सर्भाइभ हुन सक्ने अवस्थामा पुगेको छु अहिले चाहिँ।
जे होस्, तपाईँले जुन पेसा अँगाल्नु भएको छ यसैमै अब दह्रो भएर तपाईँ अगाडि बढ्नुहुन्छ।
हेरौँ, अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब यसबाटै अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ म पोजिटिभ छु।
सुरुमा त धेरै गाह्रो भयो, तपाईँको कुनै दुःखका कथाहरू छन्?
दुःख अवश्य पनि छ। म हिजो यो ठाउँसम्म आइपुग्नको लागि म एक्लै आफै सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेको व्यक्ति हुँ र सङ्गीत सिक्नको लागि, बुझ्नको लागि, त्यो एउटा माहौल बुझ्नको लागि चाहिँ धेरै समय पनि लाग्यो मलाई। र म कन्टिन्यू एकाडेमिक एउटा चाहिँ भनौँ न आफ्नो अध्ययनतिर पनि निरन्तर भएको कारणले गर्दाखेरि बिस्तारै एउटा आफ्नो एउटा माहौल, एउटा सर्कल बिस्तारै बन्दै गयो। दुःख त अवश्य पनि अब एउटा चाहिँ हामी एउटा मध्यमवर्गीय परिवारको मान्छे, गाउँबाट आएको मान्छे, सङ्घर्ष गर्नु पर्यो। तैपनि सङ्घर्ष गर्दै गर्दै अगाडि बढ्दाखेरि त्यस्तो साह्रै निराश हुनुपर्ने, सङ्गीतबाट हात झिक्नु पर्ने अवस्था चाहिँ सिर्जना।
यस्तो कुरा हुन्छ, हामीले कुराकानी गर्ने क्रममा कुनै कुराहरू यो कुरा त मलाई सोध्दै सोध्दैन यसले, यो कुरा चाहिँ मेरो लागि महत्त्वपूर्ण थियो, यो मैले सबैलाई सुनाउनु पर्ने थियो भन्ने केही छ भने सुनाइदिनुहोस् न श्रोताहरूलाई।
अहिलेको बजारको ट्रेन्ड हेर्दाखेरि यो व्यावसायिक हुँदाहुँदै अति नै व्यावसायिक भएको छ। अब म एउटा सङ्गीत, शास्त्रीय सङ्गीतको विद्यार्थी, गीत सङ्गीतहरूको जुन एउटा लेभल हुन्छ त्यसमा चाहिँ अब त्योभन्दा पनि चर्चाको पछाडि बढी दौडिने एउटा ट्रेन्ड बसिसकेको छ। त्यसले गर्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु मिडियामा पनि त्यस्तो खालको गीत सङ्गीतहरूलाई प्रायोरिटी दियोस् जुनको एउटा स्तर होस्।
अब तपाईँलाई हाम्रा श्रोताहरूले तपाईँसँग निकट हुन खोज्नुभयो भने तपाईँलाई कसरी हाम्रा श्रोताहरूले फेला पार्ने?
हजुर, मैले आफ्नो कामको लागि एउटा चाहिँ अफिस स्थापना गरेको छु अनामनगरमा र मलाई चाहिँ व्यक्तिगत रूपमा सम्पर्क गरेर भेट्न सक्नुहुन्छ गायनको लागि, सङ्गीतको लागि, र विशेष कोही सङ्गीत सिक्नको लागि चाहनुहुन्छ भने पनि मसँग सम्पर्क गर्न सक्नुहुन्छ। 9801330।
हुन्छ, तपाईँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि तपाईँले हामीलाई समय दिनुभयो, तपाईँ यति टाढा हाम्रो कार्यालयसम्म तपाईँ आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद र सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु।
हवस् त, यिनै प्रसङ्गसहित आजका लागि इन्द्रेणी अन्तर्गतको कला र मनोरञ्जन यहीँ सकिन्छ। भोलि फेरि अर्को प्रसङ्गका साथ इन्द्रेणीमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी लक्ष्मी र म किरणलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।